चोङकिङ सहरले चीनको पहिलो आधिकारिक लेभल 3 अटोनोमस ड्राइभिङ लाइसेन्स प्लेट जारी गरेको छ, जसलाई UAD001Z नाम दिएको छ। यो चिनिया स्वायत्त वाहन उद्योगका लागि एक महत्त्वपूर्ण मोड हो। यस प्रविधिको संरक्षणलाई परीक्षण चरणबाट श्रृङ्खला उत्पादन र त्यसपछिको व्यवसायीकरणमा ड्राइभ गर्नेछ। यो परीक्षण चोङकिङको सबैभन्दा व्यस्त एक्सप्रेस वेको एक खण्डमा गरिएको थियो, जहाँ बिहानको भीडभाडको समयमा उच्च भीडभाड, सवारी साधनहरूको तीव्र प्रवाह, बारम्बार हुने दुर्घटनाहरू र चलिरहेको सडकको काम हुन्छ, जसको परिणाम स्वरूप विशेष गरी जटिल ड्राइभिङ अवस्था हुन्छ। यो यी विशेषताहरूको कारण ठिक छ कि यो वातावरण वास्तविक परिस्थितिहरूमा प्रदर्शनको मूल्याङ्कन गर्न र लगातार स्तर 3 स्वायत्त ड्राइभिङ प्रणालीहरू अनुकूल गर्न एक आदर्श परिदृश्य बन्छ। ट्राफिक जाममा चालकले यसलाई केवल एक टचको साथ आदेश सक्रिय गर्न आवश्यक छ। जब स्क्रिन उज्यालो हुन्छ र हरियो सूचक 3 समानान्तर सवारी साधनहरूको साथ देखा पर्दछ, कार स्वायत्त ड्राइभिङ मोडमा प्रवेश गर्छ, जसले चालकलाई अन्य कार्यहरू गर्न र म्यानुअल नियन्त्रण हस्तान्तरण गर्न अनुमति दिन्छ। यस अपरेसनको समयमा सुरक्षा संलग्न सबै पक्षहरूका लागि मुख्य चिन्ताको विषय हो। लेभल 3 अटोनोमस ड्राइभिङ सिस्टमको स्वीकृति वास्तविक विश्व राजमार्ग परीक्षणहरूमा प्राप्त 50 लाख किलोमिटर भन्दा बढी डाटामा आधारित छ। परीक्षण परिदृश्यहरूमा 185 विभिन्न तत्त्वहरू समावेश छन्, जुन राष्ट्रिय मापदण्डहरूभन्दा 49% बढी हो। औसतमा 38.9 किलोमिटर एकल जटिल परिदृश्य व्यवस्थापन गर्न आवश्यक छ, जबकि चरम परिदृश्यहरू कुलको 36% लागि यो खाता हो। यो डाटाले यसको परिभाषित अपरेटिङ प्यारामिटरहरूभित्र प्रणालीको सुरक्षा र अनुकूल शीतलतालाई व्यापक रूपमा मान्य गर्दछ। लेभल 3 सेल्फ ड्राइभिङ कारका लागि देशको पहिलो लाइसेन्स प्लेट जारी हुनुले नियामक र प्राविधिक दुवै मामिलामा चीनको प्रगतिलाई प्रतिबिम्बित गर्दछ। थप रूपमा यो माइलस्टोनले चिनिया इन्टेलिजेन्स भेहिकल उद्योगका लागि प्रतिस्पर्धामा बढ्न र अन्य बजारहरूमा विस्तार गर्न ठोस आधार पनि दिन्छ।